प्रिय मनहरू सबैमा मेरो हार्दिक नमन। आदरणीय स्रष्टा, द्रष्टा, श्रोता, दर्शक महानुभावहरू सबैलाई मेरो तर्फबाट हार्दिक स्वागत अभिवादन। आजको यस बसाईको यो भिडियोमा म यहाँहरू समक्ष एउटा कविता लिएर उपस्थित भएको छु। मेरो कविताको शीर्षक छ नियतिको परीवन्दमा। एउटै भान्साको भोजन गरेर पनि, एउटै भान्साको भोजन गरेर पनि, एउटै वासस्थानमा बास बसेर पनि, एउटै वासस्थानमा एउटै गुणमा बास बसेर पनि, एउटै विचार र चिन्तन बोकेर पनि, एउटै विचार र चिन्तन बोकेर पनि, एउटै बाटोमा हिँड्दा हिँड्दै पनि, एउटै बाटोमा हिँड्दा हिँड्दै पनि मान्छेहरू छुट्टिएर जाँदा रहेछन्। मान्छेहरू छुट्टिएर जाँदा रहेछन्। एउटै चाल र गतिमा परेड खेल्दा खेल्दै पनि, एउटै चाल र गतिमा परेड खेल्दा खेल्दै पनि, एउटै सङ्गीत सुन्दै अभिनय गर्दा गर्दै पनि, एउटै सङ्गीत सुन्दै अभिनय गर्दा गर्दै पनि, एउटै पोखरीको पानीका तरङ्ग झैँ भए पनि, एउटै पोखरीको पानीका तरङ्ग झैँ भए पनि, एउटै ड्याङमा उम्रिएका बिरुवा झैँ भए पनि, एउटै ड्याङमा उम्रिएका बिरुवा झैँ भए पनि मान्छेहरू छुट्टिनु त नियति रहेछ। मान्छेहरू छुट्टिनु त नियति रहेछ। भेट होला कि नहोला गोल घेरामा फेरि, भेट होला कि नहोला गोल घेरामा फेरि, कुनै चोक गल्ली र सडकमा हिँडिरहँदाखेरि, कुनै चोक गल्ली र सडकमा हिँडिरहँदाखेरि देखियो भने कतै हात हल्लाउन भ्याइएला कि कतै, देखिएछ भने हात हल्लाउन भ्याइएला कि कतै, कि मन मनै देखेको महसुससम्म हुने होला कि, कि मनमा नै देखेको सम्म महसुस हुने होला कि, व्यस्त सडकको भिडमा देखेको त हो, व्यस्त सडकको कुनै भिडमा देखेको त हो। जिजीविसाले गर्दा कहिले फुर्सद भएछ भने, जिजीविसाले गर्दा कहिले फुर्सद भएछ भने, पुरानो अल्बम पल्टाउन होस आएछ भने, पुरानो अल्बम पल्टाउन होस आएछ भने, चिनेका र बिर्सेका अनुहारहरू देख्न पाएछ भने, चिनेका र बिर्सेका अनुहारहरू देख्न पाएछ भने, फेरि एकैछिन सम्झना दोहोर्याउन सकेछ भने, फेरि एकैछिन सम्झना दोहोर्याउन सकेछ भने, अब त बिर्सन्न भन्दै बाचा गर्दा रहेछ। अब त बिर्सन्न भन्दै बाचा गर्दो रहेछ। अब त बिर्सन्न भन्दै बाचा गर्दो रहेछ। फेरि भेट्ने बाचा अहिले रहने अलि नै रहने निश्चित छ। फेरि भेट्ने बाचा अलि नै रहने निश्चित छ। सोझै बिदा गर्न नचाहेको मात्रै हो हृदयले, सोझै बिदा गर्न नचाहेको मात्रै हो हृदयले, नत्र त सम्झिएर सम्झिरहन सक्छ, न त भुसुक्क बिर्सन नै, न त सम्झिएर सम्झिरहन सक्छ, न त भुतुक्क बिर्सन नै, न त स्वागत गर्न सक्छ, न त अलविदा गर्न नै, न त स्वागत गर्न सक्छ, न त अलविदा गर्न नै। मान्छे त रहेछ नियतिको परीवन्दमा, मान्छे त रहेछ नियतिको परीवन्दमा, नियतिको परीवन्दमा। धन्यवाद। सुनिदिनुभयो, यहाँलाई कस्तो लाग्यो? यो कविता मैले अप्रिल 23, 2024, एक वर्ष अघि लेखेको रहेछु र यो कविता सुनिदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद सहित आफ्ना विचारहरू राखिदिनुहोला। धन्यवाद।